अब प्रिभियस भिडियोमा ब्रेक इभेनको कुरा पढेँ। अब त्यही प्रिन्सिपललाई अब युज गर्नुपर्छ। दुईवटा म्युचुअली एक्सक्लुसिभ भनेको दुईवटा अल्टरनेटिभ हुन्छ हामीलाई। त्यो दुईवटा अल्टरनेटिभ मध्ये राम्रो कुन हुन्छ त्यो चुज गर्नलाई हामीले यो ब्रेक इभेनले मद्दत गर्छ। त त्यसैले अर्को टपिकको नाम use of break even principle while comparing two mutually exclusive alternative, दुईवटा अलग अलग कुरालाई कसरी कम्पेयर गर्ने। त इडब्लुए भनेको equivalent worth of alternative A, EWB भनेको equivalent worth of alternative B। अनि इडब्लुए चाहिँ F1 वाइमा डिपेन्ड गर्छ, इडब्लुबी चाहिँ F2 वाइमा, भनेको दुवै केमा डिपेन्ड गर्यो, वाइ भन्ने एउटा भेरिएबलमा डिपेन्ड गर्यो, कमन भेरिएबल, दुवै इक्विपमेन्ट एउटा कमन भेरिएबलमा डिपेन्ड गर्छ। अनि त्यो वाइ भनेको एउटा कमन फ्याक्टर हो, अ कमन फ्याक्टर, यो why equal to ए होइन, वाइ भनेको एउटा ए कमन फ्याक्टर हो। यो एरो दिनुपर्ने, मैले मस्ती कन्फ्युज भइहालेको थिएँ, why equal to ए किन लेख्यो, यो वाइ भनेको अ कमन फ्याक्टर, एउटा कमन फ्याक्टर। अनि at BEP EW equivalent worth of A equal to equivalent worth of B, त्यतिखेर जुन भेरिएबलमा डिपेन्ड गर्छ F1 Y र F2 Y त्यो पनि बराबर हुन्छ। अनि त्यसपछि सल्भ फर why गर्ने, वाइको वाइ नै हाम्रो एन्सर हुन्छ। अब यो नबुझे पनि अब न्युमेरिकल गर्दा यो बुझिन्छ के भन्न खोजेको भन्दाखेरि। अब यहाँ छ suppose that there are two alternatives electric motor that provide 100 HP output। अब 100 HP output छ, यसलाई किलोवाटमा लग्नलाई इन्टु 0.746ले मल्टिप्लाई गऱ्यो भने किलोवाटमा गइहाल्छ, अनि 746ले मात्र मल्टिप्लाई गऱ्यो भने वाटमा जान्छ। हामी किलोवाटमा काम गर्छौँ। त ठिक छ, एउटा दुईवटा मोटर छ अरे, त्यो दुइटै मोटर चाहिँ 100 एचपीकै नै हो। अनि त्यसपछि के भनेको छ, मोटरको बारेमा सब भनेको छ। मोटर ए को बारेमा पर्चेजिङ कस्ट 12,500, इफिसियन्सी 74%, मेन्टेनेन्स भनेको 500 पर हरेक वर्ष 500 रुपियाँ, लाइफ भनेको 10 वर्ष छ, एनुअल ट्याक्स एन्ड इन्सुरेन्स भनेको 1.5% अफ इन्भेस्टमेन्ट, मार भनेको 15%। त्यसै गरी बीको पनि दिएको छ, 16,000मा किन्ने खर्च 92% इफिसियन्सी, 250 रुपियाँ पर वर्ष मेन्टेनेन्स खर्च, 10 वर्ष लाइफ छ, अनि 1.5% of the investment tax and insurance यसको पनि लाग्छ, मार भनेको दुवैको लागि 15%। यति हामीलाई क्वेसन दिएको छ। अब यो दुइटै चाहिँ एउटा के कमन फ्याक्टरमा डिपेन्ड गर्छ भने our of अपरेसनमा depend, common factor नत्र इलेक्ट्रिसिटी बिल भनौँ। अनि त्यसपछि क्वेसन एमा भनेको छ how many hour per year would the motor have to be operated at full load for the annual cost to be equal। Electricity cost दिएको छ। के भनेको छ भने हामी यो दुइटै मोटर छ, दाम फरक छ, इफिसियन्सी फरक छ, सब कुरा फरक छ, अनि त्यो दुइटै मोटरलाई कति घन्टा चलाउने कि दुवैको भनेको बिजुली बिल एउटै आओस्। त यहाँ आवरको कुरा भन्यो, कति घन्टा चलाउने, यो कति घन्टा चलाउने, ठिक छ। अनि इलेक्ट्रिसिटी कस्ट पनि हामीलाई दिएको छ। यो भनेको त्यस्तै कन्डिसन हो जहाँ सेल्सियस र फ्यारेनहाइट बराबर गराए जस्तो हुन्छ नि, अब सबै स्केलमा कुनै कतै न कतै गएर बराबर भइरहेको हुन्छ, हो त्यही कन्डिसन हो यो। भने कतिखेर दुइटै मोटरले बराबर इलेक्ट्रिसिटी बिल हामीलाई दिन्छ, कति घन्टा चलायो भने वर्षको। पहिला ए नम्बर गर्ने अनि त्यसपछि बी नम्बर पनि गर्ने। If annual operation hour is 600 hour which motor would you select, यो बी नम्बरको कुरा हो। पहिला ए गरेपछि यो बी बुझिन्छ। फर मोटर ए, मोटर ए को लागि त्यो एनुअल वर्थवाला मेथड जुन छ त्यसको सिआर निकालिहाल्यो, किनकि आर र ई त हामीलाई थाहा छ। आर भनेको रिभेन्यू, अब रिभेन्यूको यहाँ कुरै गरेको छैन तर एक्सपेन्सेसको कुरा गरेछ, 500 पर इयर, 250 पर इयर। त्यसैले सिआर निकाल्यो। सिआर भनेको के हो, इन्भेस्टमेन्ट माइनस स्याल्भेज। इन्भेस्टमेन्ट भनेको मोटर ए को लागि हामी त फर मोटर एकमा छु, त 12,500लाई एनुअली बाँडिदियो, ए इक्वल टु पी, 15% मार दिएको छ, 10 वर्षको लाइफ त्यसको माइनस 0, अनि त्यो गर्दाखेरि 2490.65 आयो सिआर। ट्याक्स एन्ड इन्सुरेन्स भनेको के भनेको छ, 1.5% अफ the investment भनेको 1.5% अफ 12,500, त्यो गर्दाखेरि 187.5 आयो। यो भनेको एनुअली आयो, भनेको प्रत्येक वर्ष आयो यो। हो, ट्याक्स एन्ड इन्सुरेन्स हो, प्रत्येक वर्ष 187 रुपियाँ म ट्याक्स तिर्नुपर्छ भन्न खोजेको। अपरेसन एन्ड मेन्टेनेन्स त 500 पर इयर दिएकै छ, योमा समस्या भएन। त्यसपछि अब के गर्छौँ हामी, इलेक्ट्रिसिटी कस्ट निकाल्छौँ। इलेक्ट्रिसिटी कस्ट निकाल्नलाई let X be the annual hour of operation भनेको हामीले लेट गरिहाले चाहिँ एक्स our चल्छ, अनि त्यो एक्स आवरमा दुवै बराबर हुन्छ मानेको छौँ हामीले। एक्स our दुवै मोटरलाई हामीले चलायो भने हाम्रो बिजुली बिल बराबर आउँछ भनेर माने। अब यो इलेक्ट्रिसिटी बिल निकालेको, इलेक्ट्रिसिटी बिल निकाल्नलाई किलोवाट our गर्नुपर्छ, इन्टु रुपिज गर्नुपर्छ। त किलोवाट भनेको यो हजार, यो सरी 100 एचपीलाई 0.746 गर्दाखेरि बल्ल यो ब्राकेट मैले गरेको छु किलोवाटमा जान्छ, इन्टु एक्स our हो, त किलोवाट our भयो। अनि त्यसलाई चाहिँ कस्टसँग मल्टिप्लाई गर्नुपर्छ, 0.05 कस्टसँग मल्टिप्लाई गर्नुपर्छ, अनि डिभाइड बाई इफिसियन्सीले डिभाइड गरिदिनुपर्छ। अब दिएको छ इफिसियन्सी, त्यसैले डिभाइड हो, kilowatt hour into cost divide by efficiency गरिदियो। यो एउटा इफिसियन्सी एउटा एक्स्ट्रा आयो, बाँकी माथिको कुरा त हामीलाई थाहा थियो। अनि त्यो गर्दाखेरि 5.04 एक्स आयो। अनि टोटल एनुअल कस्ट भनेको अब सबैलाई जोड्दै जाने, यो 5.04 एक्स यहाँ राखेँ, त्यसपछि यहाँ हाम्रो 2490 आएको थियो CR, tax and insurance 187, 500 भनेको एउटा दुईवटा तिनवटा चारवटा कुरा जोडियो, एउटा, दुईवटा, तिनवटा, चारवटा। यहाँ पनि हेर्नु, 2490, 187, 500 and 5.04 x। अनि यो जोड्दाखेरि 3178.15 plus 5.04 x आयो टोटल एनुअल कस्ट।
0.15 plus 5
त्यसैलाई इक्विभ्यालेन्ट वर्थ अफ ए पनि मानिदिएको छ, इडब्लुएफए। त्यसपछि अब फर मोटर बीको लागि त्यही काम गर्यो, त्यही काम गर्यो। अनि त्यसपछि total annual इडब्लुएफबी निकाल्यो, त्यो कति आयो?
total annual cost EWB
3678.033 plus 4.05 x गर्यो। यहाँ पनि एक्सै आवर लिएको छ भनेको सिआर निकाल्यो। सिआर निकाल्नलाई उसको इन्भेस्टमेन्ट भनेको कति छ? 16,000 छ।
16,000 छ।
16,000लाई एनुअली बाँडिदियो त 31 3188 आयो। अब पोइन्ट पछिको कुरा म भन्दिनँ। ट्याक्स एन्ड इन्सुरेन्स भनेको 1.5% of investment हो त 1.5% of 16,000 भनेको 240 रुपियाँ पर वर्ष खर्च भयो मेरो ट्याक्समा।
percent of
अपरेसन मेन्टेनेन्स 250 पर इयर भनेकै छ। अनि अपरेसन इलेक्ट्रिसिटी कस्ट भनेको फेरि यहाँ किलोवाट our त 100 into 0.746 kilowatt into एक्सै our, किनकि दुवैलाई एक्सै our अपरेट गर्नु छ नि त।
6 into x
अनि इन्टु 0.05 बिजुली बिल डिभाइड बाई एफिसियन्सी, यसको एफिसियन्सी 0.92 दिएको छ, उसको 0.74 दिएको थियो। अनि त्यो गर्दाखेरि 4.05 x आएको थियो। अनि टोटल एनुअल कस्ट भनेको सबैलाई जोड दिने, चारटैलाई जोड दिँदाखेरि 3678 plus 4.05 x आयो। अनि के भनेको छ? At break even point EW of A equals to EW of B, यो हाम्रो यहीँबाट आएको छ। एट ब्रेक इभन पोइन्टमा इडब्लुए र इडब्लुबी बराबर हुन्छ एट बिइपी। त्यही केस यहाँ पनि युज गरेँ। त इडब्लुएफए यहाँ निकालेको छु, इडब्लुबी दुवैलाई इक्वेट गरिदिने। अब यो र यो त भ्यालु हो, केही फरक परेन। यहाँ 5.04 x र 4.05 x छ, यसलाई एकतिर लग्दाखेरि 1 पोइन्ट समथिङ एक्स आउँछ, 0.99 x आउँछ। अनि रिमेनिङलाई उता गर्दाखेरि 499.883 आउँछ। अनि त्यसलाई सल्भ गर्दाखेरि x equal to 504.932 hours भनेको हामीले 504 आवर चलायो भने एक वर्षमा फुल लोडमा दुइटै मोटरलाई यदि 504 आवर चलायो भने हाम्रो बिजुली बिल सेम आउने रहेछ। ब्रेक इभेन पोइन्ट यसैलाई भनिन्छ। त्यसपछि अब क्वेसन नम्बर बीमा के भनेको थियो हामीलाई? If annual operation hour is 600 hour, यदि मैले 600 आवर दुइटै मोटरलाई चलाइदिएँ भने हाम्रो के हुन्छ अरे? त 600 घन्टा दुइटै मोटरलाई चलायो भने के हुन्छ त्यो कुरा अब पत्ता भनेको त्यही हामीले सोधेको कुन सेलेक्ट गर्ने भनेको छ।
कुन सेलेक्ट गर्ने?
600 घन्टा दुइटै मोटरलाई चलायो, अब हामीलाई यो थाहा छ भाइ 504 घन्टा भयो भने कुनै सेलेक्ट गर्न पायो, तर 600 घन्टा चलायो भने कुनै एउटा मात्र सेलेक्ट गर्न पाइन्छ। 504भन्दा माथि गयो भने कुनै एउटा, 504भन्दा तल आयो भने कुनै एउटा, त्यस्तो भइहाल्छ। तब if annual operation hour is 600 hour, अनि यो इडब्लुएफए, मैले यहाँ एडब्लुए लेख्दैछु, इडब्लुएफए इडब्लुएफबी।
सो मेरो लागि पनि
अब if annual operation is 600 hour, अब इडब्लुएफए भनेको के गर्ने? इडब्लुएफए वाला इक्वेसनमा एक्सको ठाउँमा 600 राखिदिने, अनि कति आउँछ?
एक्सको भ्यालु 600।
रुपिज 6202। अनि त्यसपछि फेरि इडब्लुएफबीमा एक्सको ठाउँमा 600 राख्दाखेरि हामीलाई इक्वेसन यहाँ थाहा छ, त्यो गर्दाखेरि 6110.433 आयो। अब पैसा जसको कम, इडब्लुएफबीको पैसा कम आयो, त्यसैले सेलेक्ट बी भनेको 600। अनि हाम्रो यो दुइटामा यो 6110 हो, यहाँ पोइन्ट छैन, यहाँ 6110 भनेको 6110 आयो, यहाँ 6202 आयो। यो यसको खर्च कम लाग्ने रहेछ 600 घन्टा चलाउँदाखेरि, त्यसैले इडब्लुबी सेलेक्ट गर्ने। र यो कुरा कहाँबाट थाहा भइहाल्छ भने सेकेन्ड मोटरको इफिसियन्सी 92% छ, त्यहाँबाट पनि थाहा हुन्छ। त्यसपछि अब यसको मतलब हामी अब यो सबै डाटालाई यहाँ ग्राफमा प्लट गऱ्यो भने अरू धेरै कुरा पनि पत्ता लगाउन सकिन्छ। अब यहाँ हेरौँ, सबभन्दा पहिला के गर्छ, एनुअल कस्ट यता राखिदियो, आवर्स यहाँ राखिदियो। सबभन्दा पहिला 0 आवर्समा हेर्ने हामीले, 0 आवर भनेको किन्नुभन्दा अगाडि नै। त 0 आवर यदि हामीले वाइ एक्सिसमा एनुअल कस्ट छ, एक्स एक्सिसमा आवर छ। अब 0 आवर भएको बेला हामीसँग इडब्लुए र इडब्लुबीको इक्वेसन छ। ल यहीँबाट हेरौँ, यहाँबाट हेर्न सजिलो हुन्छ। यहाँ इडब्लुएको इक्वेसन, यहाँ इडब्लुबीको इक्वेसन। अब एक्सको ठाउँमा म 0 आवर राखिदिन्छु। 0 आवर भन्न खोजेको म किन्नु भनेको चलाउँदै चलाउँदिनँ, म किनेको पनि छुइनँ, म घरैमा बसेर एनालाइसिस भनेको 0 आवर मोटरलाई मैले 0 आवर चलाएको छु।
चलाउँदै चलाउँदिनँ।
त 0 हाल्दाखेरि कति आउँछ? यो 5.04 एक्स भनेको 0 हुन्छ अनि 3178 हुन्छ। त्यो 0 आवरमा 3178 प्लट गरिदिने। अनि यो कसको लागि हो? ए को लागि हो, मैले त्यसैले ए लेखिदिएँ यहाँ। त्यसै गरी अर्को इक्वेसन यहाँ छ, योमा पनि एक्सको ठाउँमा 0 राख्दाखेरि 3678, 31 भन्दा त ठुलो हुन्छ, यहाँ आउँछ बीको, बी लेखिदिएँ मैले 3678। त्यसपछि हामीले के गर्छौँ भने अहिले भर्खर यहाँ चाहिँ हामीले के गर्यौँ भने 600 आवरको लागि एनालाइसिस गऱ्यौँ। 600 आवरमा त यो इड भनेको मोटर यसलाई 600 आवर चलाउँदाखेरि 6202 पैसा आयो। त्यसैले 600 आवरमा यो लाइन कोर्नु जरुरी थिएन, 600 आवरमा 6202 आयो। त्यसै गरी 600 आवरमा इडब्लुबी भनेको 6110 आयो, 6110 आयो। अब के गर्ने, यो ए को लागि थियो, यो बीको लागि थियो, एलाई एसँग जोडिदिने, बीलाई बीसँग जोडिदिने, अनि बिचमा जहाँ इन्टरसेक्ट गर्छ त्यसलाई तल ड्रप गर्दाखेरि त्यही 504.932। यो हामीले यहाँ लेखेको हो, यहाँ आएको होइन। यो हामीले 504 भनेर जुन यो ब्रेक इभेन पोइन्ट निकालेको थियो, त्यो यो लेखेको। त अब 504.932 भनेको हाम्रो ब्रेक इभेन पोइन्ट हो। यतिमा चलायो भने दुवैको बिजुली बिल बराबर आउने। त्योभन्दा बढी आयो भने एउटा मोटर राम्रो, त्योभन्दा कम आयो भने अर्को मोटर राम्रो। अब यहाँ हेरौँ, यहाँ हामीले 600 आवर चलायौँ। 600 आवर चलाउँदाखेरि यहाँ के आएको थियो? सेलेक्ट बी आएको थियो। त 600 आवर भनेको त 504 भन्दा त बढी हो। त्यसैले यो 504 कट्नासाथ हामी सेलेक्ट बी गरिहाल्ने, अनि त्यो रिमेनिङ लेफ्टतिर 504 भन्दा तल भनेको सेलेक्ट ए, यही हो। अनि देयरफोर सेलेक्ट बी भनेर भनेको छ। यही हो यसको ग्राफ।